यो घर चाहिँ मामाको हो, जसले चाहिँ आफ्नो भान्जालाई विभत्स तरिकाले मार्नुभयो र शवलाई लुकाउनको लागि भिरमा लगेर लुकाइएको अर्थात् माथि बाटोबाट फालिएको भन्ने यहाँका आफन्तहरूको दाबी छ। र हामी यति बेला यो घरमै आएका छौँ। यति बेला उहाँको घरमा तालचा लागेको छ, प्रहरीले उहाँलाई लगेर अनुसन्धान गरिरहेको भन्ने कुरा पनि खुलेको छ। यति बेला घटना घटेको स्थानमै आइपुगेका छौँ। घटना भित्र घट्यो अर्थात् बाहिर घट्यो, यो चाहिँ अनुसन्धानपछि खुल्ला नै, तर यहाँनिर रगतहरू देखिएको कारणले चाहिँ यो घटना यहीँनिर घट्यो कि भन्ने हाम्रो पनि आशंका र यहाँका आफन्तहरूको पनि आशंका छ। यति बेला यो रगत चाहिँ देखिएको स्थानमा चाहिँ म आइरहेको छु। एकजना सर हुनुहुन्छ, सरसँग केही कुराकानी गर्ने कोसिस गर्छु। आजको बसाइमा उहाँले जानेका, बुझेका, देखेका कुराहरू पक्कै पनि हामीसँग भन्नुहुनेछ। सर स्वागत छ, नमस्ते।
धन्यवाद हजुर।
हजुरको नाम?
मेरो नाम सूर्यबहादुर सारू।
ओके, हजुर यहीँ ढुङ्ग्रे निवासी, साना ढुङ्ग्रे निवासी।
म यहीँ साना ढुङ्ग्रे निवासी।
हजुर मृतकको चाहिँ को पर्नुहुन्छ?
मृतकको दाइ म भन्नाले ठुली आमाको म छोरा,
भनेको हजुरको भाइ पर्नुहुन्छ उहाँ।
भाइ पऱ्यो।
ओके, उहाँको यति बेला मृत्यु भइसकेको छ। हामी सुरुमै उहाँलाई हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। यति बेला हामी जस घटना घटेको स्थानमा छौँ, तपाईँ र म उभिएको स्थान चाहिँ यहाँ रगतै रगत पनि हामी देख्न सक्छौँ। यो घटनाको विषयमा केही जानकारी के पाउनु भएको छ तपाईँले, थोरै भनिदिनुहोस्।
त्यस्तो जानकारी त हामीले पाएनौँ, जब घटना भयो त्यसपछि मात्रै हामीले थाहा पायौँ र सबै यहाँका स्थानीय सबै जम्मा भएर अनि त्यो चाहिँ प्रहरीहरूलाई बोलाउने काम भयो, खबर गर्ने काम भयो।
हजुर
अब हामी स्थानीयहरू सबै भेला भइयो, सबै यस्तो छेद विच्छेद अवस्थामा देखेपछि एकदमै शोकमै डुब्यो गाउँ, त्यही नै हो।
हजुर, हामीले सुनेको कुरा चाहिँ आफ्नै मामाले उहाँलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको भन्ने छ, हो के हो खास गरी?
ह*त्या नै हो भन्ने अब पुलिसले पनि हिजो जिल्ला प्रहरी प्रशासनले पनि प्रेस विज्ञप्ति जारी गरिसकेको छ। उहाँ चाहिँ अनुसन्धानकै क्रममा छ, पक्कै पनि उहाँले नै हो भन्ने चाहिँ।
भनेको उहाँको विभत्स तरिकाले हत्या भएको भन्ने तपाईँहरूको दाबी हो। अनुसन्धान भइरहेको छ।
हजुर, अनुसन्धान भइरहेको छ।
अनुसन्धान भइसक्यो र विज्ञप्ति आइसक्यो हो कि अनुसन्धानकै क्रममा छ?
नै अनुसन्धान पनि भइरहेको छ, विज्ञप्ति पनि आयो। हिजो मात्रै हामीले तपाईँहरूको जस्तै अर्घाखाँची बुलेटिन मार्फतै हामीले थाहा पाएका थियौँ। अनि पत्रकारहरू सम्मेलन गरेको थियो जिल्ला प्रहरी कार्यालयले, अनि अनुसन्धानमै होला, थप अनुसन्धान गर्दै होला प्रहरीले।
जस्तो छ नि हजुरको भाइ मृतक जुन तिलक रेश्मी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मामाले यसरी चाहिँ घटना घटाउनु किन घटाउनु परेको होला, केही हजुरलाई केही चाहिँ अनुमान छ?
नै त्यस्तो जानकारी त भएन, मुख्य त अनुसन्धानबाटै खुल्ला, किन घटाइयो यसरी होइन, कुनै कारण हो कि दुश्मनी हो कि अथवा अन्य केही कारण हो, अथवा कसैले भनेर पनि अथवा कसै प्रयोग गरेर हो कि कसैले भन्ने त्यो अनुसन्धानमै खुल्ला। अब बाँकी कुरा किन गर्यो, अब यसरी जसरी तपाईँले भन्नुभयो आमा पछिको मामा दोस्रो होइन, अब अनुसन्धानमै खुल्ला यिनी कुरा सबै कुरा।
ओके, हजुरले देख्दा चाहिँ त्यो घटना जुन उहाँ मृतकको चाहिँ कहाँ कहाँ चोट कस्तो कस्तो अवस्था थियो?
चोटहरू टाउकाहरूमा गहिरो चोटहरू थिए, 3-4वटा कति थियो, छेद विच्छेद अवस्था थियो, हामीले देख्नै नसक्ने अवस्था थियो, बाटादेखि तल थियो। त्यसपछि प्रहरीहरू मात्रै आएपछि हामीलाई खबर गरेपछि मात्रै हामी नजिक गयौँ। त्यो फेरि हामी एक्कासी जानु पनि भएन, सबै कुराहरू विधिका कुराहरूलाई पनि ख्याल गर्नु पर्यो। त्यस कारणले छेद विच्छेदै थियो, टाउकामा गम्भीर चोटहरू लागेको थियो, यस्तो घिसार्दै लगेको भनिसकेपछि अब चोटपटक त कति नै कति हो,
भने पछाडि उहाँले यहीँनिर त्यो घटना घटाउनु भयो र शवलाई लुकाउनको लागि घिसार्दै लगिएको भन्ने तपाईँहरूको दाबी हो।
त्यो त्यही नै हो, मुख्यतः त्यही नै हो। र नै भने त अब किन लानुपर्ने थियो र, अब जसरी एउटा पशुलाई पनि हामीले जसरी व्यवस्थापन गरिन्छ त्यो मान्छेलाई होइन, कमसेकम पनि यसरी घिसारेर लाँदाखेरि त्यो पक्कै पनि लुकाउने हो, त्यसै नै भने त त्यसरी घिसार्दै किन लानुपर्ने थियो, लतार्दै होइन।
हजुर, त्यो घटना एक्लै उहाँ मामाले एक्लै घटाउनु भयो होला कि केही?
एक्लै एक्लै भन्ने नै छ, अब अनुसन्धानमा खुल्ला, जहाँसम्म एक्लै नै हो। किन भन्दा अब त्यसभन्दा त्यही दिन राति अनि एकजना मामा र उसको मृतकको छोराले चाहिँ बुवालाई लिन आएरहेछन्, अनि बुवाले जान नमानिसकेपछि यहीँ छोडेर गएरहेछन्, अनि उहाँ एक्लै हुनुहुन्न रहेछ, अब एक्लै नै गर्नुभयो होला भन्ने हामीलाई लाग्छ।
हजुर, उहाँहरूको मामा भान्जाको सम्बन्ध तपाईँहरूले देख्दाखेरि पहिला कस्तो थियो?
सम्बन्ध त त्यति हामीलाई ख्याल भएन, अब झगडा भएको रहेछ, पहिला पनि भएको भन्ने कुरा आयो, तर उहाँ चाहिँ छोरा बुहारीहरूसँग पनि खासै मेलमिलाप नभएको, अब श्रीमतीसँग पनि खासै मेलमिलाप नभएर होला उहाँ यहाँ हुनुहुन्न, अब बाहिर कतै काममा जानुभयो कि अथवा कोही गएर बस्नुभयो, अब त्यो हामीलाई त्यति जानकारी नै भएन।
उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो, जहाँसम्म एक्लै हुनुहुन्छ।
ओके, हुन्छ। हामीले यहाँनिर केही ब्लडका टाटाहरू देखिरहेका छौँ। यहाँनिर चाहिँ यो पनि ब्लडकै टाटा हो र यहाँनिर पनि ब्लडै ब्लड छ, यहाँ भुइँमा पनि ब्लड छ। तपाईँहरूले यो ढुङ्गै ढुङ्गा भएको जुन यो ठाउँ देखिरहनु भएको छ, सम्भवतः यहीँबाट ढुङ्गा निकालेर उहाँले प्रहार गरेको हुन सक्ने आशंका चाहिँ गरिएको छ। एउटा धेरै रगत लागेको ढुङ्गा चाहिँ तल फालिएको अवस्थामा प्रहरीले त्यहाँबाट ल्याएर प्रहरीले त्यो ढुङ्गालाई पनि साथमै लगेको भन्ने कुरा पनि यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई बताउनु भयो। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी फलोअप रिपोर्टिङ तपाईँहरूको माझमा राख्दै गर्नेछौँ। यति बेला भने बिदा दिनुहोस्। नमस्ते।